नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। गएको भदौ 27मा अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बन्नुभयो। ओली सरकारले जेनजी आन्दोलनमा बर्बर दमन गरेर केही युवाको मृत्यु भएपछि नेपाली राजनीतिमा ठूलो उतार चढाव आयो। पक्कै पनि यो अहिलेसम्मकै फरक किसिमको आन्दोलन पनि रहेको थियो जेनजी आन्दोलन। सत्ताधारीहरू कुर्सीबाट लगारिए भने जेनजीले 24 घण्टामै सत्ता कब्जा गरेपछि मुलुकमा अकल्पनीय राजनीतिक क्रम पनि विकसित भयो। जेनजीले चाहिँ भ्रष्टाचारको अन्त्यसँगै शासकीय सुधारको माग लिएर डिजिटलदेखि सडकमा आन्दोलन गरेको थियो। जेनजीको माग आम नागरिकको माग पनि हो, जेनजीको माग मात्र होइन, आम नागरिकको माग हो। जे जे पनि माग जेनजीले उठाएका छन् ती सबै मागमा आम नागरिकले समर्थन जनाएका छन्। तर निवर्तमान निरङ्कुश तानाशाही ओली नेतृत्वको सरकारलाई भने यो असह्य भयो र केही युवाले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था आयो। यो सम्भवतः विश्वको राजनीतिक इतिहासमै युवाले गरेको विद्रोहबाट छोटो समयमा नै शासकहरू धपाइएको पहिलो घटना पनि हो। नेपालको यो सत्ता पलट भएको अवस्था, जेनजीको 24 घण्टे विद्रोहले चाहिँ सत्ता कब्जा गरेपछि नयाँ परिस्थितिमा मुलुक गएको अवस्था छ र नयाँ परिस्थितिमा गएको मुलुकलाई सम्हाल्ने दायित्व अहिले अन्तरिम सरकारले पाएको छ। अन्तरिम सरकारको प्रधानमन्त्रीको जिम्मेवारी सुशीला कार्कीले पाउनु भएको छ। चुनावी सरकारको जिम्मेवारी लिएर सिंहदरबार छिरे पनि चुनावी तयारीसँगै कूटनीतिक भेट पनि अहिले तीव्र भइरहेको अवस्था छ। जेनजीको अभिभावकीय भूमिकामा रहेकी प्रधानमन्त्रीले चाहिँ अहिले सक्रिय रूपमा काम गरिरहेको अवस्था छ। तर विशेष गरेर जेनजीको माग चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्दै भ्रष्टहरूलाई चाहिँ झ्यालखानामा पुर्याउनु रहेको छ र यो अन्तरिम सरकारले त्यो काम गर्नेछ भन्ने आम नागरिकले विश्वास गरिरहेको अवस्था छ। दर्शकवृन्द, हामी जेनजी आन्दोलन पछिको अहिले वर्तमान देशको अवस्था र अहिलेको अवस्थाबाट देशलाई कसरी निकास गर्न सकिन्छ, भोलिको दिनमा देशलाई चाहिँ आम नागरिकको इच्छा चाहना अनुसार चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनैतिक विश्लेषक आरसी लामिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, यो आन्दोलन जेनजी आन्दोलनपछि जुन अन्तरिम सरकार गठन भयो र यो अन्तरिम सरकारले अहिले जे जे पनि काम गरिरहेको छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ सर?
अब यो विशेष परिस्थितिमा बनेको अन्तरिम सरकार हो। खास गरी त्यत्रो ठुलो आन्दोलनपछि आन्दोलनकारीको माग अनुसार आन्दोलन सफल भयो भन्ने मान्यतामा बनेको सरकार हो।
हजुर हजुर हजुर
त्यसकारण यो सरकारले धेरै कामहरू, विकास निर्माणका कामहरू गर्ने यो सरकारलाई म्यान्डेट पनि छैन र यो सरकार विशेष गरी आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन, भ्रष्टाचारसँग सम्बन्धित छानबिन र आगामी निर्वाचनको तयारी मात्रै यसको म्यान्डेट भएको हिसाबले चाहिँ अहिले त जसरी सरकार अगाडि बढिरहेको छ त्यो त्यही म्यान्डेट अनुसार बढिरहेको छ र अब सरकारले पूर्णता पाउनको लागि हाम्रो प्रधानमन्त्रीज्यूले जुन होमवर्कहरू गरिरहनु भएको छ, एक हिसाबले म्यान्डेट पुरा गर्ने मार्गमा हिँडिरहेको छ भन्ने लाग्छ यो सरकार।
हजुर हजुर। जस्तो सर, जेनजीको मुख्य माग रहेको थियो यो भ्रष्टाचारका फाइल खोल्नुपर्ने, भ्रष्टहरूलाई पक्कै पनि जेल सजाय हुनुपर्छ, सजाय हुनै पर्छ भन्ने माग रहेको थियो।
हजुर,
यो काम चाहिँ अहिले अन्तरिम सरकारले गर्न सक्छ त?
यो यस्तो छ, अहिले भ्रष्टाचारको छानबिन गर्न म्यान्डेट नै यो सरकारलाई भ्रष्टाचारसँग छानबिन गर्ने एउटा मुख्य म्यान्डेट हो। त्यसकारण यो सरकारले उच्च स्तरीय भ्रष्टाचार छानबिन आयोग बनाएर त्यो छानबिन आयोगले दिएको प्रतिवेदन अनुसार काम गर्नै पर्छ यो सरकारले।
हजुर हजुर
त्यो नै यसको म्यान्डेट हो अथवा त्यही मान्यताको लागि यो सरकार बनेको र जेनजी आन्दोलन त्यसकै लागि भएको थियो।
हजुर हजुर।
त्यसकारण त्यो काम चाहिँ यो सरकारले गर्नुपर्छ र गर्न सक्छ,
त्यसो भए भ्रष्टाचारको काण्डमा चाहिँ छानबिन हुन्छ, यो सरकारले गर्छ।
गर्नै पर्छ। यदि गरेन भने सरकार असफल भयो भन्ने।
अब सरकारले चाहिँ कसरी अगाडि बढ्नु पर्ला सर? जस्तो अब हजुर हजुर,
सरकारले विज्ञहरू सम्मिलित उच्च स्तरीय आयोग बनाउनुपर्छ र सम्पूर्ण भ्रष्टाचारहरू, खास गरी के भनिएको छ भने 46 साल यतादेखि सार्वजनिक पद धारणा गर्नेहरूको सम्पत्ति छानबिन गर्ने कुरा पनि उठेको छ। गएको संसदमा केही मान्यहरूले त्यसलाई चाहिँ प्रस्तावको रूपमा दर्ता पनि गर्नुभएको थियो र यो सरकारले जेनजी आन्दोलनले भने जस्तै 46 सालदेखि यतापट्टिका सार्वजनिक सम्पत्ति, सार्वजनिक पद धारणा गरेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर भ्रष्टाचारको छानबिन गर्ने शक्तिशाली आयोग बनाएर त्यो आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ। त्यसमा सरकारले कम्प्रोमाइज गर्नु हुँदैन।
जस्तो यो काम गर्न थाल्यो भने चाहिँ पुराना दलहरूले चाहिँ केही भनौँ न समस्या उत्पन्न त गर्दैनन्, बाधा अवरोधहरू त गर्दै?
गर्दैनन्। पुराना दलहरू पनि त भ्रष्टाचार विरोधी दलहरू हुन् नि। यहाँ के भनियो भने पुराना दलहरू भ्रष्टाचार समर्थक हुन् कि भन्ने भाष्य पनि सिर्जना गर्न खोजिएको छ, त्यो होइन।
हजुर
पुराना दलहरू पनि भ्रष्टाचार विरोधी नै दलहरू हुन्।
हजुर।
अब भनौँ न विभिन्न कारणले गर्दाखेरि अथवा पुराना दलको ढिला सुस्ती को कारणले गर्दाखेरि त्यो काम हुन सकेको थिएन। त्यो पुराना दलहरूको म्यान्डेट पनि हो।
जस्तो अहिले सरकारले यी काम गर्न थाल्यो या गर्ने तयारी गर्यो भने चाहिँ अहिले नै जस्तो अब आन्दोलनपछि एक दुई दिन केही बन्द रहेका दलका नेताहरू अहिले यो पछिल्लो समय अझै भनौँ न केही फरक तरिकाले प्रस्तुत भइरहेका छन्। अब यसले चाहिँ सरकारलाई केही काम गर्न चाहिँ बाधा त उत्पन्न गर्दैन कि भन्ने शङ्का पनि गरिएको छ।
औपचारिक रूपमा सबै दलहरूले चाहिँ भनौँ न दलहरूको के माग छ भनेदेखि यो संवैधानिक प्रक्रिया अनुसार संसदबाट नै सबै कुरा चिनफानो गर्न पाएको भए हुन्थ्यो भन्ने संविधान निर्माता दलहरूलाई त्यो लाग्नु स्वाभाविकै हो र दलहरूले त्यो स्ट्यान्ड राख्नु पनि ठिक हो।
हजुर।
त्यो स्ट्यान्डका बावजुद पनि दलहरूले अन्तरिम सरकारलाई समर्थन गरिसकेका छन्, जेनजी आन्दोलनलाई स्वीकार गरिसकेका छन्। त्यसकारण यो सरकारले जेनजी आन्दोलनको भोलिपल्ट भएको क्षतिको पनि जाँच, उच्च स्तरीय न्यायिक जाँच आयोग बनाएर त्यसको पनि लेखाजोखा गर्नुपर्छ र त्यो भनौँ न आयोगले भनेअनुसार दोषीहरू को को हुन् त्यो कुरा पत्ता लगाउनुपर्छ।
हजुर।
त्यसमा दलहरूको पनि त्यही नै माग हो। रहेको कुरा के छ भनेदेखि अब जेनजी आन्दोलनले जुन भनौँ न प्रत्यक्ष कार्यकारी निर्वाचित यी कुराहरू भनेको छ, त्यो चाहिँ ती कुराहरूलाई पनि संसदबाट इन्डोर्स गराउन संसद भएको भए सजिलो हुन्थ्यो भन्ने कुराहरू चाहिँ दलहरूको हो।
हजुर।
त्यसकारण अहिले संसद नभएको अवस्थामा र
हजुर।
संविधानले संवैधानिक बाटोबाट जाँदाखेरि सरकारको भूमिका पनि सीमित भएको छ। त्यसकारण सरकारले जुन म्यान्डेट पाएको छ त्यो म्यान्डेटमा दलहरूको ठुलो विरोध छैन, दलहरूले त्यसलाई स्वीकारेका छन्। यद्यपि संवैधानिक बाटोबाट जान पाए हुन्थ्यो भन्ने दलहरूको पोजिसन त्यो मात्रै हो। त्यसकारण दलहरूले सरकारले गर्न लागेको राम्रो कामलाई विरोध गर्छन् जस्तो लाग्दैन।
जस्तो अब त्यसो हो भने सरकार गठन भएको त अब यो अन्तरिम सरकार गठन भएको त एक साताभन्दा बढी भइसकेको अवस्था छ। अहिलेसम्म चाहिँ यो छानबिन आयोग गठन गर्ने सुरसार गरेको अवस्था छैन। अब यसै ढिलो गर्दै गयो भने त 6 महिनाको अवधि मात्र छ, यसले चाहिँ झनै अन्यलता सिर्जना गर्दैन?
यो सरकारलाई धेरै ढिलो गर्ने सुविधा त छैन, तर यस्तो कुराहरू चाहिँ छानबिन आयोग बनाउनको लागि मन्त्री परिषदका सदस्यहरूले केही अध्ययन पनि गरिरहनु भएको होला भन्ने अनुमान गर्न सकिन्छ र उहाँहरूको सरकारको पूर्णता दिनुपर्ने र यी कुराहरू खास गरी क्षतिको छानबिन, न्यायिक छानबिन आयोग, भ्रष्टाचारसँग सम्बन्धित छानबिन आयोग जस्ता कुराहरूको लागि सायद उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ र एक दुई दिनमा नै त्यो कुरा गर्न पर्ने भन्ने चाहिँ जनताको अपेक्षा छ, त्यसलाई बुझिरहनु भएको होला जस्तो लाग्छ।
हजुर हजुर हजुर। अब अलिकति कार्यकारी प्रमुखको पनि कुराकानी गरेका थियौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको, यो चाहिँ कतिको सम्भव हो त सर अहिलेको यही संविधानमा टिकेर?
हजुर, सरकारबाट त्यो सम्भव छैन र यो संविधान संशोधन नगरिकन कार्यकारीको प्रत्यक्ष निर्वाचन हुने म्यान्डेट हुँदैन। त्यसकारण त्यो सरकारको
संविधान संशोधन गर्न सक्ने अवस्था चाहिँ छैन।
छैन, यो सरकारले गर्न सक्दैन, यो सरकारले गर्न पनि सक्दैन। यदि संविधान संशोधन गर्ने हो भनेदेखि आन्दोलनकारीहरू भनौँ न जेनजी र सरकार बीच अथवा राष्ट्रपति बीच एउटा सम्झौता हुनुपर्छ र संसदलाई पुनर्स्थापना गरेर संसदको शक्तिहरूले हामी त्यो संविधानलाई, संसदलाई चाहिँ तपाईँहरूले यो संविधानलाई संशोधन गर्नुहोस् भनेर म्यान्डेट दिनु पर्यो आन्दोलनकारीहरूले, अनि त्यस बेला मात्रै संविधान संशोधन हुन सक्छ।
र संविधान संशोधन भएपछि भने चाहिँ प्रमुख कार्यकारीको प्रत्यक्ष निर्वाचन।
हजुर हजुर। अब यो आन्दोलनपछि, अन्तरिम सरकार गठनपछि जो जो पनि आन्दोलनमा सहभागी थिए या जेनजीहरू जति पनि सक्रिय थिए, उनीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्ने हो या अहिले जसो भूमिका निभाइरहेका छन् यो चाहिँ पूर्ण छ त?
आन्दोलन कस्तो छ भने आन्दोलन एक तहमा सफल भएको छ, उहाँहरूले भनेअनुसार आन्तरिम सरकार भएको छ। अब विभिन्न चलखेलहरू हुन सक्लान्, सरकारलाई असफल बनाउने प्रयासहरू हुन सक्लान्। जेनजी भनौँ न सङ्गठित भएर सरकारलाई सहयोग गर्नुपर्छ र सरकारलाई आफ्नो म्यान्डेट अनुसार अगाडि बढ्न चाहिँ सहयोग गर्नुपर्छ। त्यो उहाँहरूको मुख्य भूमिका हो र उहाँहरू स्वयं निर्वाचनमा जाने हो भने पनि सङ्गठित हुनु पर्यो र सङ्गठित भएर एकदमै एजेन्डा लिएर जनता कहाँ जान।
हजुर। अब अहिले देशको अवस्थाको कुरा गर्ने हो भने अहिले पनि सङ्कटपूर्ण हो या अब चाहिँ जनताले ढुक्क भए हुने अवस्था आइसकेको छ?
अलिकति तपाईँको कुरा सुनिनँ मैले।
हजुर सर, अहिले अब देशको अवस्थाको कुरा गर्ने हो भने अझै पनि देशमा चाहिँ सङ्कटपूर्ण अवस्था नै छ या अब चाहिँ जनताले ढुक्क हुनुपर्ने अवस्था आइसकेको छ?
यस्तो छ, हेर्नुहोस्, धेरै निराशाजनक कुराहरू पनि गर्न मिल्दैन सञ्चार माध्यमबाट। जनता सचेत हुनुपर्छ र सबै दल, सबै नागरिक, सबै मिल्दाखेरि चाहिँ यो सङ्कटलाई बिस्तारै हामी सङ्कट भन्दा पनि शान्तिपूर्ण अवस्थामा नै गइरहेका छौँ।
हजुर
तर पानी धमिल्याउने, अँध्यारो के अरे धमिलो पानीमा माछा मार्ने खेलहरू हुन सक्छन् र कसैले पनि आक्रोशको भाषा बोल्न हुँदैन, चाहे त्यो आन्दोलनकारी हुन् अथवा अन्य कुराहरू।
हजुर।
ठुलो क्षति भएको छ, संयमता, सकारात्मकता, सहृदयताको अर्को विकल्प छैन। त्यसकारण
यसमा चाहिँ सबै दलहरूदेखि लिएर आम नागरिकले चाहिँ संयमता हुनुपर्ने अवस्था छ।
मैले के आश गर्न सक्छु भने सङ्कट, हजुर, सबैले संयमता अपनाउनु पर्ने छ र हामीले सङ्कट पार गर्दैछौँ भन्ने मनस्थितिका साथ सबैले काम गर्नुपर्छ।
हजुर।
यति बेला आक्रोशले हामी सबैलाई हानि गर्छ, त्यसकारण सबैले एक सकारात्मक सोच, किनभने जे क्षति भएको छ त्यो हुन सक्छ, अब अगाडि कसरी बढ्ने भन्ने कुरा हामी सबैले सोच्नुपर्छ। साझा दृष्टिकोण निर्माण गरेर
हजुर।
क्षति, शहीदहरूको त्याग, बलिदान, त्यो सबैलाई सम्मान पुग्ने हिसाबले काम गर्नुपर्छ। परिवारजनहरूमा ठुलो पीडा छ, त्यो पीडामा मलम लगाउने कामहरू हुनुपर्छ। सरकार सार्वजनिक जीवनमा भूमिका खेलिरहनु भएको सबै तहको नेतृत्वहरू, नागरिक समाज, सबै भनौँ न विद्यालयहरूमा पीडा छ। त्यसकारण सबैले एउटा चाहिँ त्यो पीडालाई कसरी शमन हुन्छ र त्यो पीडालाई ऊर्जामा बदल्नको लागि सबै सकारात्मक भएर अगाडि बढ्नुपर्छ।
हजुर सर।
त्यसकारण के भन्न सकिन्छ, यदि त्यसरी अगाडि बढ्ने हो भने बिस्तारै हामीले सङ्कट पार गर्दैछौँ भनेर भन्न सकिन्छ।
हजुर सर। अब विशेष त सरकारको वरिपरि घुमेका या सत्ताको वरिपरि घुमेका तीन ठूला दलहरू या दलका नेताहरूप्रति निकै वितृष्णा रहेको थियो। विशेष वितृष्णा भनेकै जनताको माग अनुसार काम भएन भन्ने कुरा थियो। तर यो आन्दोलनले चाहिँ पुराना दलहरू, नेताहरू सच्चिएका हुन् त?
यस्तो छ, दलहरू सकिने भन्ने कुरा त हुँदैन होइन। सबै दलहरूको लागि अहिले नयाँ तरिकाले जाने एकदम ठुलो अवसर आएको छ र त्यो अवसरहरूलाई उहाँहरूले समात्न जान्नुपर्छ।
हजुर।
बाउन्स ब्याक हुन्छ। दलहरूको लागि यसबाट सिक्न पर्ने कुराहरूमा यदि उहाँहरूले सिक्नुभयो भनेदेखि अवसर आउँछ। साना दलहरूले पनि आफ्ना एजेन्डाहरूलाई इस्टाब्लिस गर्ने अपर्च्युनिटी आएको छ। त्यसकारण यो ठुलो क्षतिका बावजुद पनि नेपाली समाजलाई अगाडि बढाउनको लागि सबैले आफ्नो भूमिका देखाउन पर्ने बेला आएको छ। त्यसकारण यसलाई त्यो अवसरको रूपमा लिन जान्नुभयो भने सबैलाई राम्रो हुन्छ, नत्र भने सबैलाई गाह्रो हुन्छ।
हजुर हजुर। अब अहिलेको सङ्कटबाट पार हुने या सही रूपमा चाहिँ देशलाई सही ट्र्याकमा ल्याउने विकल्पहरू, आधारहरू चाहिँ के के हुन् त?
अहिले तत्काल सरकारले यो आन्दोलनको म्यान्डेट अनुसार पहिलो उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाउन पर्यो र 23 गते र 24 गते भएका घटनाहरूको दोषीहरूलाई पत्ता लगाएर कानुन अनुसार कारवाही गर्नुपर्छ।
हजुर।
भ्रष्टाचार सम्बन्धी छानबिन आयोग बनाएर तुरन्त प्रतिवेदन सार्वजनिक गरेर त्यो प्रतिवेदनले भनेअनुसारका कुराहरूलाई चाहिँ भनेअनुसार कारवाहीलाई अगाडि बढाउनुपर्छ। यो कुरा एकदम द्रुत गतिमा गर्नुपर्दछ र निर्वाचनको लागि एकदमै वातावरण तयार गरेर निर्वाचनमा जाने माहौल सिर्जना गर्नुपर्छ र निर्वाचन सम्पन्न गर्नुपर्छ।
हजुर हजुर, हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अलिकति टेलिफोन डिस्टर्ब भएको कारणले मैले कस्तो सम्भव गर्न सकेँ।
हजुर सर।
तपाईँहरूले यो सम्झिनु भयो, यो अवसर दिनुभयो, यसको लागि।
दर्शकबिन, हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो डाक्टर आरसी लामिछाने, राजनीतिक विश्लेषक। पक्कै पनि देश नयाँ कोर्समा गएको छ, धेरै अवसरका बाटाहरू खुलेका छन्, त्यो सँगै निकै चुनौतीपूर्ण अवस्थामा पनि देश छ। अहिले समग्रमा भन्ने भने राजनीतिक संरचनागत रूपमा जटिल अवस्थामा, चुनौतीपूर्ण अवस्थामा, सङ्कटपूर्ण अवस्थामा देश छ। यो सङ्कटबाट पार लगाउने जिम्मेवारी जेनजीको मात्रै होइन। विशेष त अब जेनजीले उठाएका मागहरू आम नागरिकका माग हुन् र यो सङ्कटबाट देशलाई अगाडि बढाउनको लागि चाहिँ आम नागरिक सँगसँगै सबै राजनीतिक दलहरू, राजनीतिक दलका नेता कार्यकर्तादेखि लिएर आम नागरिकको चाहिँ जिम्मेवारी पनि हो। अहिले पक्कै पनि बौद्धिकता देखाउने समय पनि सिर्जना भएको छ। नयाँ अवसरका ढोकाहरू पक्कै पनि खुलेका छन्। जुन पुराना नेतृत्वदेखि वाक्क दिक्क भएका थिए ती नेतृत्वलाई पनि सच्चिने अवसर पक्कै पनि मिलेको हो। यो आन्दोलनले धेरै अवसरका ढोकाहरू खुलेका छन्। यो सँगै विभिन्न किसिमका सङ्कटहरू पनि छन्। यदि यी सङ्कटहरूबाट पार हुँदै देश अघि बढ्न सक्यो, बढ्यो भने यसमा सबैले आफ्नो तर्फबाट भूमिका निभाएर देशलाई सही ट्र्याकमा लैजान सक्यो भने पक्कै पनि हामीले परिकल्पना गरेको, हामीले कल्पना गरेको, हामीले सपना देखेको नेपाल हामीले पक्कै पनि भेट्नेछौँ। हामी पक्कै पनि हाम्रो चाहना माग अनुसारको नेपाल पक्कै पनि पाउनेछौँ। अहिलेको अवस्था हेर्ने हो भने असमानता निकै छ। संविधानले दिएको कानुन अनुसार पनि काम हुन सकेको अवस्था छैन, त्यो कार्यान्वयन हुन सकेको अवस्था छैन, त्यो जनताले अनुभूति गर्न सकेको अवस्था छैन। पक्कै पनि यस अघि जनताले नेतृत्वमा पुर्याएका या चुनेकाहरूले चाहिँ पक्कै पनि जनताको माग अनुसार जनमैत्री काम गर्न नसकेका कारण चाहिँ जेनजी आन्दोलन हुन पुगेको अवस्था हो। अब फागुन 21 गते चुनाव तोकिएको छ। फागुन 21 को चुनावले पक्कै पनि देशलाई नयाँ दिशामा लानेछ र फागुन 21 पछिको नेतृत्वले पक्कै पनि देशलाई पूर्ण रूपमा सफल बनाउनेछ भन्ने हामीले अपेक्षा आशा गरेका छौँ। दर्शकबिन, यो कार्यक्रममा हामी अहिलेको देशको अवस्था र यो अवस्थाबाट कसरी अगाडि बढ्न सकिन्छ, आम नागरिकदेखि लिएर दलहरू, दलका नेताहरूको भूमिका के रहन्छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यो कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।